नमस्ते, चलचित्र भनिदिने केटाको नयाँ भिडियोमा ट्वाइलाइट सिरिजको सन् 2012 मा रिलिज भएको अन्तिम भाग the breaking done भाग 2 लिएर आएको छु। The breaking डनको भाग 1 मा हामीले बेल्ला पनि भ्याम्पायरमा परिणत भएको देखेका थियौँ। भाग 4 सम्म हेर्नु भएको छैन भने ती भागहरू पहिला हेर्नुहोला। सबै भिडियोका लिङ्कहरू डिस्क्रिप्सन बक्समा राखिदिएको छु। चलचित्रको सुरुवात पहिला सकिएको दृश्यबाटै सुरु हुन्छ। बेल्ला अब नयाँ भ्याम्पायरको रूपमा बिउजिन्छिन्। उसले तुरुन्तै आफ्ना इन्द्रियहरूमा फरक देख्छिन्। हावामा धुलोका कणहरू र कोठामा वस्तुहरूका बनावट सबै देख्न सक्छिन् र गएर एडवर्डलाई अँगालो हाल्छिन्। तर एडवर्ड भने अलि हडबडिन्छ, किनभने बेल्ला अब एडवर्ड भन्दा शक्तिशाली भइसकेकी हुन्छिन्। बेल्लाले आफ्नो भर्खरै जन्मेको छोरी रेनेस्मी खोज्छिन्, तर एडवर्डले पहिला तिमीले आफ्नो रगतको प्यास मेट्नुपर्छ भन्छ, मतलब शिकार गर्नुपर्छ। दुईजना शिकारको लागि जङ्गलमा छिर्छन्। उनीहरू मृगलाई मार्न तयार मात्र के भएका हुन्छन्, अचानक बेलाले रक क्लाइम्बिङ गर्दै गरेको मान्छेको बास्नालाई सुँघ्छिन् र त्यतै लाग्छिन्। उनी चट्टानमाथि चढ्न थाल्छिन्। एडवर्डले उसलाई रोक्छ र धन्न बेला रोकिन्छिन्। गएर हिम सिंहलाई आफ्नो शिकार बनाउँछिन्। एडवर्डले नयाँ भ्याम्पायरहरूलाई मान्छेहरूप्रति नियन्त्रण लिन सक्नु एकदम विरल भएको बताउँछ। उनीहरूले रेनेस्मीलाई हेर्न अघि अझै एउटा परीक्षा लिने निर्णय गर्छन्, ज्याकबसँग नियन्त्रण। अब बेलाले ज्याकबबाट आउने ब्वाँसोहरूको बास्ना पनि थाहा पाउँछिन्। ज्याकबले एडवर्ड र बेला सँगै राम्रो देखिने कुरा गर्छ। त्यसपछि बेला घरभित्र छिर्छिन् र केही महिना भइसकेको जस्तो देखिने छोरी रेनेस्मीलाई भेट्छिन्। छोरीले बेल्लाको अनुहारमा छुँदा बेलाले छोरीसँग आफ्ना सोचाइहरू बाँड्न सक्छिन्, जसको कारण रेनेस्मीले बेल्ला आफ्नो आमा हो भनेर चिन्न सक्छिन्। कालिहलले छोरी एकदमै तीव्र रूपमा बढिरहेको बताउँछ। कुरा चल्दै जाँदा बेलाले ज्याकबले रेनेस्मीलाई बचाउन खोजिरहेको देख्छिन्। ज्याकबले अन्तत रेनेस्मीलाई इम्प्रिन्ट गरेको बताउँछ, मतलब रेनेस्मी अब ज्याकबको जीवन साथी हुन्छ। वास्तवमा इम्प्रिन्ट कुनै ब्वाँसोले चाहेर गर्न सक्ने कुरा हुँदैन, यो त आफै हुन्छ। यो सुनेर नयाँ भ्याम्पायर बेलाले रिसाएर ज्याकबलाई घोक्राएर बाहिर निकालिदिन्छन्। बेला आक्रोशित हुन थाल्छिन्। सेथ र लिया पनि आइपुग्छन्। बेलाले ज्याकबलाई मेरो छोरीबाट पर बस भन्छन् र एक पञ्च हानिदिन्छन्। सेथले बेलालाई झम्टिन खोज्दा बेलाले एक हातले सेथलाई पर फ्याँकिदिन्छन् र बेला रोकिएपछि ज्याकबले पहिला हाम्रो मिलन हुन नसक्नुको कारण यो रहेछ भन्छ। घरभित्र एलिसले नयाँ घरको चाबी दिन्छन्, जहाँ एडवर्ड, बेला र रेनेस्मी बस्न गइरहेका हुन्छन्। बेलालाई घर मनपर्छ। भोलि बिहान रेनेस्मी रोजेलीसँग हुन्छन्। चार्लीले लगातार कलेनको घरमा फोन गरिरहेको हुन्छ। उनीहरूले चार्लीलाई बेलाको मृत्यु भइसकेको बताउन गइरहेका हुन्छन्। बेलाको मृत्युको नाटक गर्न कलेनहरूले त्यो ठाउँ छोड्नुपर्ने हुन्छ, तर ज्याकबलाई थाहा हुँदैन। यसको मतलब उसले रेनेस्मीलाई पनि छोड्नुपर्ने हुन्छ। यो सुनेपछि ज्याकब चार्लीलाई भेट्न जान्छ र बेला अहिले ठिकै छिन् भन्छ र बेला परिवर्तन भइसकेको बताउँछ, तर केमा त्यो चाहिँ भन्दैन। चार्लीले कुरा बुझ्न सक्दैन। त्यसपछि ज्याकबले उसकै अगाडि ब्वासोमा परिणत भएर देखाइदिन्छ। चार्लीको सातो पुत्लो उठ्छ। ज्याकबले एडवर्ड र बेलालाई आफ्नो असली रूप चार्लीलाई देखाएको बताउँछ र चार्ली कलेनको घरतिरै आउँदै हुन्छन्। बुवासँग साधारण रूपमा प्रस्तुत हुन बेलाले आँखामा कालो कन्ट्याक्ट लेन्स हाल्छिन् र कसरी मान्छे जस्तै हाउभाउ गर्ने सिक्न थाल्छिन्। चार्ली कलेनको घरमा आइपुग्छन्। उनले बेलालाई भेट्छन् र ठिक छौ भनेर सोध्छन्। बेलाको हावभाव पुरै परिवर्तन भइसकेको हुन्छ। बुवाले तिमीलाई के भयो भनेर सोध्छन्, तर बेलाले उत्तर दिन मान्दिनन् र म ठिक छु भनेर भन्छन्। चार्लीले छोरीलाई अँगालो हाल्छन्। त्यही बेला एडवर्डले रेनेस्मी लिएर आउँछ र उनीहरूको छोरी हो जसलाई उनीहरूले पालेको बताउँछ। चार्ली गएपछि ज्यास्परले आफूले आफूलाई नियन्त्रण गर्न सकेकोमा बेलाको तारिफ गर्छ। यतिकैमा को बोलियो भन्ने ब्याटल पर्छ। बेला र एमेट बीच आर्म रेस्लिङ पर्छ। बेलाले एमेटलाई सजिलै हराइदिन्छन्। अब बेलाको शरीर पनि घाममा चम्किन थाल्छ। स्याम र ज्याकब पनि फेरि मिल्छन्। भोल्टुरीहरूले बेलालाई आफ्नो समुदायमा स्वीकार्छन्, तर रेनेस्मी भने वात्तै बढ्न थालिसकेकी हुन्छन्। केही महिनाकी बच्ची 6-7 वर्षको झैँ देखिन थाल्छिन्। बेला र ज्याकब जङ्गलमा रेनेस्मी खेल्दै गरेकी हेर्दै हुन्छन्। त्यही बेला उनीहरूले डाँडा पारी एरेना कलेनहरूको कजनलाई देख्छन्। एरेना रेनेस्मी र ज्याकबलाई देखेर खुसी देख्दिनन्। बेलाले एरेनालाई बोलाउँछिन्, तर एरेना त्यहाँबाट भाग्छिन्। अब दृश्य सर्छ इटालीमा। एरेना भोल्टुरीलाई भेट्न गएकी हुन्छिन्। उसले कलेनहरूले गरेको अपराधको खबर दिन आएको बताउँछिन्। हेरोले उसको हात समाउँछ। उसले एउटा अमर बच्चाको सृजना भएको थाहा पाउँछ। वास्तवमा भ्याम्पायरहरूको समुदायमा अमर बच्चाको पैदा गर्नु अपराध हुन्छ। उता फोर्क्स सहरमा एलिसले भोल्टोरीहरू उनीहरूलाई मार्न फोर्क्समा आउँदैछन् भन्ने भिजन देख्छिन्। एडवर्डले एरिनाले रेनस्मी अमर बच्ची हो भन्ने सोच्न सकेको बताउँछ। कालिहलले भ्याम्पायरहरूले बच्चाहरूलाई पनि भ्याम्पायरमा परिणत गर्थे भन्ने पौराणिक कहानी सुनाउन थाल्छन्। त्यो बेला अमर बच्चाहरूले आफूले आफूलाई नियन्त्रण गर्न नसकेर गाउँ नै पुरै सखाप पारिदिएको र ती बच्चाहरूलाई नियन्त्रणमा लिन भोल्टोरीहरू अघि सरेका थिए भन्ने कुरा बताउँछन्। भोल्टोरीहरूले अमर बच्चाहरू र तिनीहरूलाई सृजना गर्ने सबैलाई मारिदिएका हुन्छन्। एरिनाकी आमाले पनि अमर बच्चाको सृजना गरेकी हुन्छन्, जसको कारण भोल्टोरीहरूले उनको पनि हत्या गरिदिएका हुन्छन्। तर बेलाले रेनस्मी अमर बच्ची नभएको र मेरो गर्भबाट जन्मिएको बताउँछिन्। तर अब भोल्टुरीहरूले कलेनहरूको कुरा सुन्ने छैनन्। केही नलागेपछि कलिहलले लन्डनमा भएका साथीहरूसँग मद्दत माग्ने निर्णय गर्छन्। एलिस र जेस्परले पनि रेनेस्मी अमर बच्ची होइनन् भन्ने साक्षीहरू भेला पार भन्ने नोट छाडेर घर छोडिसकेका हुन्छन्। एडवर्ड पनि आफ्ना कजनहरूसँग मद्दत माग्न जान्छ, तर रेनेस्मीलाई देख्ने बित्तिकै उनीहरूले यो अपराध हो भन्दै एडवर्डलाई आक्रमण गर्न थाल्छन्। बेला अघि बढेर रोक्छिन्। एडवर्डले रेनेस्मीलाई बनाएको होइन, हाम्रो रगत हो भन्छ। त्यसपछि रेनेस्मीले एकजनाको अनुहार छुन्छिन् र उनी अमर होइनन् भन्ने पुष्टि हुन्छ। कलन परिवारहरूले साक्षी भ्याम्पायरहरू जम्मा गर्न थाल्छन्। प्राय जसो कालिहलका पुराना साथीहरू हुन्छन्। कालिहल पनि घर फर्किन्छन्, तर एलिस र ज्यास्पर भने फर्केका हुँदैनन्। 18 देखि 20 भ्याम्पायरहरू जम्मा पारिएको हुन्छ। सबैको आफ्नो शक्ति हुन्छ। भ्याम्पायरहरूको बैठकमा उनीहरूले एरो एलिसको जादुको पछि लागेको थाहा पाउँछन्। भोल्टोरीहरूले शक्तिको लागि थुप्रै अरू भ्याम्पायरहरूको नाश गरेका हुन्छन्। एडवर्डले सबैलाई भोल्टोरी विरुद्ध किन लड्नुपर्छ भन्ने मन छुने कुरा गर्छ। ज्याकबले पनि ब्वाँसाहरू भोल्टोरी विरुद्ध लड्न तयार रहेको बताउँछ। सबै भ्याम्पायरहरू लड्न तयार हुन्छन्। उता भोल्टोरीहरूले कालिहलले आमन्त्रण गरेका केही भ्याम्पायरहरूको हत्या गरिदिन्छन्। बेलाले आफ्नो शक्ति अरूमा स्थानान्तरण गर्ने सिप सिक्न थाल्छिन्, जसको मद्दतले अरूलाई पनि भ्याम्पायरहरूको शक्तिले छुने छैन। केही प्रयासपछि बेला सफल हुन्छिन्। त्यस रात बेलाले एलिसले छोडेकी नोटलाई फेरि हेर्छिन्, जुन भेनिसको व्यापारी भन्ने किताबको पानाबाट च्यातिएको हुन्छ। बेलाले त्यो किताब दराजमा देख्छिन् र किताबभित्र एलिसले लुकाएकी नोटलाई देख्छिन्। त्यसमा लेखिएको हुन्छ, जे जेङ्क्स, सियाटल, यसलाई खतम गर। बेलाले एलिसले उसको लागि यो म्यासेज छोडेकी थाहा पाउँछिन्, किनभने एरोले बेलाको दिमाग पढ्न सक्दैन। बेलाले त्यो किताब जलाइदिन्छन् र एनेस्मीलाई चार्लीकोमा छोडेर मिस्टर जेङ्क्सलाई भेट्न सियाटल जान्छिन्। उसले मिस्टर जेङ्किन्सलाई भेट्छिन्। जेङ्किन्सले उसलाई केही कागजातहरू दिन्छ, जसमा रेनेस्मी र ज्याकबको मात्रै पासपोर्ट हुन्छ। एडवर्डको कागजात नदेखेर बेलाको मन टुक्रिन्छ। यसको मतलब ऊ र एडवर्ड भोल्टरीसँगको युद्धमा मारिनेछन्। तर उसले यो कुरा एडवर्डलाई भन्दिनन् र केही पैसा र ज्याकब र रेनेस्मीको पासपोर्ट सहित चिठी लेखेर रेनेस्मीको ब्यागमा राखिदिन्छन्। अब भोल्टोरीहरू आउने दिन भोलि हुन्छ। बेलाले बुवाको लागि फिसिङको टिकट दिन्छन् 5 दिनको लागि। बुवा मक्खै हुन्छन्। ज्याकब सधैँ रेनेस्मीसँगै हुन्छ। त्यस रात ज्याकब सहित भ्याम्पायरहरू भेला हुन्छन्। उनीहरूले आफ्ना विगतका कथाहरू भन्न थाल्छन्। एडवर्डले यो असाधारण जीवन दिएकोमा कालेहललाई धन्यवाद दिन्छ। बेलाले रेनेस्मीलाई भोलि जे भए पनि ज्याकबसँगै रहनु भन्छन्। अन्तत कलेन र साक्षी भ्याम्पायरहरूले विशाल हिउँले भरिएको मैदानमा भोल्टोरीहरूलाई भेट्छन्। उनीहरूको सङ्ख्या कलनहरूको भन्दा एकदम धेरै हुन्छ। एरेना पनि भोल्टोरीहरूसँगै हुन्छन्। ब्वाँसाहरू पनि आइपुग्छन्, तर पनि भोल्टोरीको सङ्ख्याको एक तिहाई पनि हुँदैन उनीहरूको सङ्ख्या। कालिहल एरोसँग कुरा गर्न अघि बढ्छन् र रेनेस्मी अमर बच्ची होइन र कुनै पनि नियम तोडिएको छैन भन्ने बताउँछन्। एरोले पहिला एडवर्डलाई अघि बोलाउँछ र उसको हात समाउँछ र रेनेस्मीसँग भेट गर्ने इच्छा व्यक्त गर्छ। रेनेस्मी, बेल्ला, ज्याकब र एमेट अघि बढ्छन्। एरोले रेनेस्मीको हात समाउन खोज्दा रेनेस्मीले एरोको गाला आफ्नो हातले छुन्छिन्। एरोले बच्ची आधा अमर भएको बताउँछ। झुटो सन्देश ल्याएकोमा एरोले एरेनालाई ठाउँको ठाउँ मार्न आदेश दिन्छ। एरेनालाई त्यहीँ खतम गरिन्छ। अचानक जेनले एडवर्डमाथि आफ्नो शक्ति प्रयोग गर्छिन्। एडवर्ड ढल्छ, तर बेलाले आफ्नो शक्ति प्रयोग गरेर एडवर्डलाई सिल्ड दिन्छन्। त्यसपछि कुनै पनि भ्याम्पायरमाथि जेनको शक्ति काम लाग्दैन। एरोले कुनै पनि नियम नतोडिएको कुरा स्वीकार्छ, तर मानव जाति पहिलोपल्ट हामी विरुद्ध खतरा भएको कुरा गर्छ। उसले त्यो बच्ची भविष्यमा के बन्छ केही थाहा छैन र पछि खतरा हुन सक्छिन् भन्दै युद्ध गर्न तयार हुन्छ। यद्यपि त्यही बेला एलिस र ज्यास्पर आइपुग्छन्। उनीहरू दक्षिण अमेरिकाबाट फर्केका हुन्छन्। एलिसले बच्ची हाम्रो समुदायको लागि जोखिम हुन सक्ने छैन भन्ने प्रमाण भएको बताउँछिन्। एरोले एलिसको हात समात्छ।
तर एलिसले मैले तपाईँलाई जे देखाए पनि तपाईँ विश्वास गर्नुहुने छैन भन्छन् र पछाडि फर्केर बेलालाई अब जा भन्छन्। यो सङ्केत पाएपछि बेलाले रेनेस्मी र ज्याकबलाई जङ्गलतिर पठाउँछिन्। त्यही बेला एलिसले घुमाएर एरोलाई के खान्छन्। एरो हावामा उड्छ तर स्टाइलमा फर्किन्छ। एरोका गार्डहरूले एलिस र जेस्परलाई समात्छन्। यो देखेर कालियर रिसाएर अघि बढ्छ र हावामा उडेर जाँदा एरो पनि हावामा उड्छ र भुइँमा ल्यान्ड गर्छ। कालिहलको टाउको उसको हातमा हुन्छ। भोल्टुरीहरूले कालिहलको शरीरमा आगो लगाइदिन्छन्। त्यसपछि कलेन र अरू भ्याम्पायरहरू लडाइँको लागि अघि बढ्छन्। बुवासाहरू पनि। विशाल युद्ध सुरु हुन्छ। धेरैको ज्यान जान थाल्छ। ज्यास्परको पनि घाँटी काटिन्छ र सेथको पनि ब्वासोकै रूपमा मृत्यु हुन्छ। ज्याकब र रेनेस्मीलाई एउटा भोल्टेरीले लखेट्दै हुन्छ, तर रिसाएको ज्याकबले उसको टाउको निकालिदिन्छ। यसैबीच युद्ध मैदानमा एउटा भ्याम्पायरले आफ्नो शक्ति प्रयोग गरेर जमिन फोडिदिन्छ, जसको कारण थुप्रै भोल्टोरीहरू मारिन्छन्। एडवर्ड पनि तल खस्छ, तर ऊ चट्टानहरूमा चढ्दै माथि आउन सफल हुन्छ। एलिस जेनलाई मार्न अघि बढ्छिन्। जेनको शक्तिलाई बेलाले विफल बनाइदिन्छन्। स्यामले जेनको टाउको उखेलिदिन्छ। त्यसपछि पालो काइयसको र मार्कसको पनि। सबै मर्न थालेपछि एरो अघि बढ्छ। ऊ अघि बढेको देखेर एडवर्ड र बेला पनि अघि बढ्छन्, तर एरोले एक हातले नै बेलालाई उछिटिने गरिदिन्छ। एडवर्ड र बेला सँगै एरोसँग लड्न थाल्छन्। अन्तत उनीहरू एरोको टाउको चुडाल्न सफल हुन्छन्। तर अचानक दृश्य फेरि एलिसको हात समात्दै गरेको एरोमा पुग्छ। मतलब यो सब एरोले देखेको भिजन मात्र हुन्छ। एलिसले एरोलाई अब तँलाई तेरो भविष्य थाहा भयो होला भनेर बताउँछिन्। एलिसले 150 वर्ष पुरानो आधा मान्छे आधा भ्याम्पायरलाई ल्याएकी हुन्छन्। एरोले त्यो मान्छेलाई त कति उमेरमा पुरै वयस्कमा परिणत भएको थिइस् भनेर सोध्छ। ऊ जन्मेको 7 वर्षमा वयस्कमा परिणत भएको हुन्छ र त्यसपछि बढेको हुँदैन। के खान्छस् भन्दा रगत र मान्छेले खाने खाना दुवै खान सक्छु भन्छ। एरोले आफ्नो सेनाहरूलाई यहाँ कुनै खतरा छैन भन्छ र लडाई नगर्ने बताउँछ। एरोको अनुहारमा पनि एलिसको माध्यमबाट देखिएको भिजनको कारण डर छाइसकेको हुन्छ। उनीहरू लडाई नगरी फर्किन्छन्। कलेन र अरू भ्याम्पायरहरूमा खुसियाली छाउँछ। ब्वासाहरू पनि फर्किन्छन्। बाँकी साक्षी भ्याम्पायरहरू पनि फर्किन्छन्। एलिसले रेनेस्मी पुरै जवान भएको र ज्याकबसँगै देख्छिन्। उनीहरूसँग एडवर्ड र बेला पनि सँगै हुन्छन्। मतलब एडवर्ड र बेलाले छोरी ठुली भएकी हेर्न सक्नेछन्। अबको दृश्य सर्छ चौरमा बस्दै गरेको एडवर्ड र बेलामा। बेलाले आफ्नो सिल्डको शक्ति छोड्न पनि सिकिसकेकी हुन्छन्, जसको माध्यम एडवर्डले उसको दिमाग पढ्न सक्छ। बेलाले उनीहरूसँगै भएका पलहरूको सम्झनाहरू देखाउँछिन्। एडवर्डले मेरो पनि तिमीप्रति यस्तै भावना छ भन्छ। दुईजनाले अब सदैव सँगै समय बिताउन सक्नेछन् र चलचित्रको समाप्ति हुन्छ। क्रेडिटको दृश्यमा ट्वाइलाइटका 5 चलचित्रहरूका सबै पात्रहरूको परिचय दिइन्छ। ट्वाइलाइट सिरिजको अन्तिम भागलाई पनि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सिनुहोला। अर्को भिडियो लिएर आउने बाचाका साथ आज बिदा हुन्छु। नमस्ते।